Three types of T cell हुन्छ मेरो भाइ। एउटा के हुन्छ त? हेल्पर टी सेल, र यो हेल्पर टी सेलमा के हुन्छ त? CD4 हुन्छ। भने यो CD4 के हो त? यो सेलको बाहिर रहेको एउटा प्रोटिन हो। के हो त? प्रोटिन हो। भने यस सेललाई पनि हामी के भन्छौँ त? CD4 sale भन्छन् मान्छेहरू। तर CD4 sale भनेको के हो त? टी हेल्पर सेल नै हो, त्यो भन्न खोज्दैछु। भने अर्को के भनेको थिएँ त? साइटोटक्सिक टी सेल हुन्छ, जसमा के हुन्छ त? कुन प्रोटिन हुन्छ त? CD8 protein हुन्छ। हाम्रो लेभलमा त्यति मात्र थाहा भए पुग्छ, अरू त्योभन्दा बढी डिटेलमा नजाउँला है। अर्को मेरो भाइ टी रेगुलेटरी सेल हुन्छ र टी रेगुलेटरी सेलमा हाम्रो CD25 र CD8 दुवै हुन्छ, तर त्यति चाहिँदैन। टी रेगुलेटरीको काम के हो त? इम्युनिटीलाई कम गर्ने। टी हेल्परको काम के हो त? बी सेललाई हामीले के गर्छौँ त? एक्टिभेट गर्छौँ। र साइटोटक्सिक टी सेलको काम के हो त? यसले इन्फेक्टेड सेललाई आफैले ड्यामेज गर्न खोज्छ। भने अब बी लिम्फोसाइटलाई हामी के भन्छौँ त? हेर त, जस्तो मेरो भाइ एन्टिजेन आयो, एन्टिजेन आउँदाखेरि बी सेलको बाहिर एन्टिबडी छ, त्यो एन्टिबडीलाई यो एन्टिजेनले समात्यो, समातेर के गर्यो त? आफैलाई केमा कन्भर्ट गर्यो त? प्लाज्मा सेलमा कन्भर्ट गर्यो। र प्लाज्मा सेलमा कन्भर्ट गर्ने बित्तिकै यसले लाखौँ लाख धेरै धेरै एन्टिबडी प्रड्युस गर्यो र त्यो एन्टिबडीले के गर्छ त? हाम्रो एन्टिजेनलाई मार्ने काम गर्छ। अलिकति अर्को तरिकाले बुझौँ। माने यहाँ टी हेल्पर सेल छ, यो टी हेल्पर सेल आयो र टी हेल्पर सेलले यो धेरै मिडिएटर्सहरू हुन्छ, जस्तो इन्टरल्युकिन 4, 6, 21, ओके, तर त्यो अरू एमबिबिएसमा पढ्ने। अहिले टी हेल्पर सेलले बी सेलले एक्टिभेट गरिदियो। यो बी सेलले एक्टिभेट गर्ने बित्तिकै यो बी सेल आफूले धेरै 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 मल्टिप्लाई गर्यो र मल्टिप्लाई गरेर दुईटामा कन्भर्ट भयो। आधै केमा कन्भर्ट भयो भने मेमोरी बी सेलमा। र यो मेमोरी बी सेलमा हरेकमा के सेम एन्टिबडी हुन्छ र यो एन्टिबडीले फ्युचरमा गएर यदि सेम प्याथोजेन आयो भने उसलाई मार्न हेल्प गर्छ भने मेमोरी फर्मेसन गर्यो। अर्को केमा कन्भर्ट भयो त? प्लाज्मा सेलमा कन्भर्ट भयो र यो जुन एन्टिबडी छ त्यही एन्टिबडीले उसले धेरै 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 प्रड्युस गर्यो कि के गर्न सक्छ त बोल त? एन्टिजेनलाई मार्न सक्छ भनेर। ओके, भने यो प्रोसेस हुन्छ र यसरी यही भन्न खोजिरहेको थिएँ बिङ ह्युमन भनेर। भने तिमीहरूले जहिले पनि क्वेसन सोध्छ humoral immunity is given by B cell भन्न है, cell mediated immunity is given by T cell भन्न, त्यो क्वेसन सोधिरहेको हुन्छ। ओके, र अर्को कुरा तिमीहरू आफै भन, यो टी सेल र बी सेल जति पनि छन् यो सबले स्पेसिफिक इम्युनिटी दिन्छ, भनेपछि पार्टिकुलर ब्याक्टेरियाको लागि मात्र, पार्टिकुलर भाइरसको लागि मात्र इम्युनिटी दिने काम गर्छ। बुझेको बुझेनौ? तर मेरो भाइ मोनोसाइट भयो अथवा तिम्रो बेसोफिल भन्दै थियो इसिनोफिल भयो अथवा न्युट्रोफिल भयो, यो सबैले अनस्पेसिफिक एन्टिबडी दिन्छ, अनस्पेसिफिक के दिन्छ त? इम्युनिटी दिन्छ। भनेपछि जुन पनि ब्याक्टेरिया आइदियो, जुन पनि भाइरस आइदियो भने तिनीहरू एक्टिभेट हुन्छन्, बुझ्यो? तर यो बी सेल त्यतिखेर मात्र एक्टिभेट हुन्छ जतिखेर यो टाइपको ब्याक्टेरिया आइदियो जसमा कस्तो एन्टिजेन छ त? यो एन्टिबडीसँग बाइन्ड गर्ने एन्टिजेन छ। त्यो भनेको स्पेसिफिक इम्युनिटी कुन कुन दियो त? लिम्फोसाइटले दियो, T lymphocyte and B lymphocyte, and all the other WBC gives के त? Non specific immunity, non specific immunity. Okay, अब यति भइसकेपछि let's see some question र हेरौँ। ओके, यो पनि एकचोटि हेर। जस्तो के भन्न खोज्दैछ भने एउटा म्याक्रोफेज हो, यो म्याक्रोफेजले एन्टिजेन लिएर आयो, त्यो एन्टिजेन कहाँ गयो त? टी सेलमा गयो। टी सेल केमा कन्भर्ट भयो त? टी हेल्पर सेलमा। त्यो टी हेल्पर सेल आफैमा टी किलर सेलबाट त्यो ब्याक्टेरियालाई मार्न सक्छ अथवा कसलाई त? बी सेल एक्टिभेट गर्यो, बी सेल एक्टिभेट गरेर तिनवटा बनाउन सक्छ। के बनाउन सक्छ त? मेमोरी बी सेल बनाउन सक्छ अथवा इफेक्टर बी सेल भनेको प्लाज्मा सेल भन्न खोज्दैछ र यो प्लाज्मा सेलले के बनायो त? एन्टिबडी बनायो। ओके, भनेपछि जति पनि मैले गफ दिएको छु, कुराहरू गरेको छु, त्यही कुराहरूलाई अलिकति डायग्रामेटिक तरिकाले यहाँ राख्न खोजा हो र बताउन खोजा हो। बुझ्यो अनुप? छौ कि छैनौ आज? ल भने ओके, ल अब यो क्वेसन्सहरू सल्भ गरौँ हामी है। हेर त, यो त तिमीहरूले म्यामले पठाइसक्नुभयो होला कि in adult the number of WBC should be कति हुन्छ बोल त? 4000 to 11,000 per microliter. बुझ्यो? भने युजली नम्बर के हुन्छ त? 4000 देखि 11,000 माइक्रोलिटरसम्म हुन्छ है, नम्बर पर माइक्रोलिटर भनेको। ओके, ल अब भन यो करेक्ट के हुन्छ? एबन्डेन्स, सबसे धेरै एबन्डेन्स कुन हुन्छ बोल? बोल। तिमीहरू भन्छौ दाइ सबसे धेरै 40 to 70% कुन प्रेजेन्ट हुन्छ त? न्युट्रोफिल। लिम्फोसाइट कति प्रेजेन्ट हुन्छ त? अलमोस्ट 30%। मोनोसाइट कति प्रेजेन्ट हुन्छ त? 2 to 10%। Eosinophil कति पर्सेन्ट हुन्छ त? अलमोस्ट 5%। र बेसोफिल कति प्रेजेन्ट हुन्छ त? 2%। भनेपछि हो। भनेपछि अलमोस्ट करेक्ट सिक्वेन्समै दिएको छ, neutrophil, lymphocyte, monocyte, eosinophil and basophil. So this is the correct answer. बुझ्यो नि? भने हामीले यसरी पनि क्वेसन सोध्न सक्छौँ। Okay, so which is the most abundant भन त? न्युट्रोफिल। के हो त? Neutrophil, a granulocyte. Which is the least abundant भन त? Basophil. This is also a granulocyte. भने सबसे धेरै र सबसे कम दुवै ग्रेनुलोसाइट हो, हाम्रो दिमागमा हुनुपर्छ। अर्को कुरा मेरो भाइ, सबसे लार्जेस्ट कुन हुन्छ त? लार्जेस्ट कुन हुन्छ त? मोनोसाइट हुन्छ। कुन हुन्छ त? मोनोसाइट। र स्मलेस्ट कुन हुन्छ त? लिम्फोसाइट हुन्छ। को हुन्छ त? लिम्फोसाइट। भनेपछि ठुलो र सानो दुवै लिम्फोसाइट। ओके, भने ठुलो र सानो दुवै कुन हुन्छ त? अग्रेनुलोसाइट हुन्छ। ठुलो मोनोसाइट एन्ड म्याक्रोफेज, स्मलेस्ट के भयो त? लिम्फोसाइट। ओके मेरो भाइ, र सबसे एबन्डेन्ट कुन छ? न्युट्रोफिल। सबसे कम कुन त? बेसोफिल। दुवै के हो त? ग्रानुलोसाइट हो। त्यो तरिकाले अलिकति याद गराउन खोजेको मात्र। ओके, यसको एन्सर भनिदेऊ। यो त तिमीहरू यतिकै भनिदिन्छौ नि है। बोल।
Monocyte.
Very good, monocyte. भनेपछि हामी के भन्न खोजेका थियौँ भने तिन टाइपको हुन्छ नि त, एसिड भनेको युसिनोफिल, बेस भनेको बेसोफिल र न्युट्रल भनेको न्युट्रोफिल। त्यही भएर यो तिनटै के भयो त? बोल त, ग्रेनुलोसाइट हुन्छ। के हुन्छ त? ग्रेनुलोसाइट। ग्रेनुल्स भनेको के हुन्छ त? साइटोप्लाज्ममा रहेको सानो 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 गेटा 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 जस्तो देख्छौ क्या माइक्रोस्कोपमा, त्यसको पनि इमेज होला। एकैछिन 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 ल मेरो भाइ। ल अलिकति यो इमेज हेर अनि त्यसपछि हामी कुरा गरौँ। ल हेर त, जस्तो नि यो म युसिनोफिल ल्याएको छु भने युसिनोफिलको यसरी देख्यो, यो साइटोप्लाज्ममा अलिकति जुम गरेर हेर्दाखेरि माइक्रोस्कोपमा यो ग्रेनुल्स ग्रेनुल्स ग्रेनुल्सहरू देखिरहेछ नि, र कस्तो ग्रेनुल्स देख्दैछ त? पिङ्क देख्दैछ। र योहरू जति पनि छ यो सबै आरबिसी छ। बुझ्यो मेरो भाइ? भने यस्तोले हामी ग्रेनुलोसाइट भन्छौँ। ओके, ल अर्को बेसोफिलको पनि हेर्छौ, छ कि छैन? ठिक छ, के भयो? ल भन, यसको एन्सर भन। Which WBC is most active phagocytic cells? भनेको ब्याक्टेरिया मार्दाखेरि सबसे धेरै एक्टिभ कुन कुन डब्लुबिसी हुन्छ? ल
Sir, A number, lymphocyte and macrophage.
भने मेरो भाइ सबभन्दा पहिलो के हुन्छ?
C number. C number, sir.
Very good, Very good.
Neutrophils.
सबभन्दा पहिला कुनै पनि ठाउँमा को पुग्छ त? न्युट्रोफिल पुग्छ। सबभन्दा मोस्ट एक्टिभ को हो त? न्युट्रोफिल। अनि न्युट्रोफिल नभएर को आउँछ त? मोनोसाइट आउँछ। मोनोसाइट आफू पनि अलिकति काम गर्छ र त्यसपछि मोनोसाइटले बल्ल लिम्फोसाइट एक्टिभेट गर्ने हो नि त। भने मोस्ट एक्टिभ कुनै पनि ब्याक्टेरिया अथवा भाइरस आउँदाखेरि सबभन्दा पहिला पुग्ने, सबभन्दा मोस्ट एक्टिभ हुने काम कसको हो त बल्ल त? न्युट्रोफिलको र मोनोसाइटको हुन्छ। कसको त? न्युट्रोफिल र मोनोसाइटको। अझ यो के त नन स्पेसिफिक हुन्छ नि, कुनै पनि आयो भने यिनीहरू नै जान्छ के। टी लिम्फोसाइट र बी लिम्फोसाइट त स्पेसिफिक मात्र आयो। तिम्रो बडीमा पहिला यदि त्यो आइसकेको छ ब्याक्टेरिया, त्यो भाइरस आइसकेको छ, बल्ल जान्छ। यदि आएको छैन भने गइराख्दैन। को जान्छ त? न्युट्रोफिल एन्ड मोनोसाइट मात्र जान्छ। बुझ्यो मेरो भाइ? ओके अनुप? ल ल ओके, अब यो भनिदिउ।
सर, मैले अलिकति कन्फ्युज भएँ, मस्ट भन्ने थिएँ कि।
ल यो त यतिकै मिलाउँछु होइन तिमीहरूले? बोल फास्ट बोल न अलिअलि, हामी चाँडै गर्नुपर्छ। बोल। मोनोसाइट मेरो भाइ, मोनोसाइट भनेको ब्लड भेसल हो।
T cell, sir.
मोनोसाइट ब्लड भेसलमा छ भने मोनोसाइट भन्छौँ। ब्लड भेसलभन्दा बाहिर जाँदाखेरि हामी के भन्छौँ मोनोसाइटलाई? मैले के भनेको थिएँ? सानो एन्ड ठुलो, मोनोसाइट एन्ड म्याक्रोफेज, याद छैन? तिमीहरू क्वेसन बुझेनौ? जस्तो ब्लड भेसलमा छ भने यसलाई मोनोसाइट भन्छौँ हामी, र ब्लड भेसलबाट माने यो टिसोमा केही इन्जुरी भयो भने यो मोनोसाइट त्यो टिसोमा पुग्यो भने हामी म्याक्रोफेज भन्छौँ नि। र यो म्याक्रोफेज डिफ्रेन्ट टाइपको हुन्छ, जस्तो डस्ट सेल हुन्छ, कुफर सेल्सहरू हुन्छ, ल्याङ्गरह्यान्स सेल हुन्छ, त्यो हिजै भनेको थिएँ नि त। अनि यसको एन्सर के हुन्छ त? म्याक्रोफेज हुन्छ। ल अर्को भन, यसको भन। हेलो, साउन्ड बिग्रिया हो अलि बोल त, कोही एकजना हेलो पनि बोल त।
हजुर सर।
ल अनि यसको एन्सर भन त मेरो भाइ। WBC releases heparin and histamine को हो?
मोनोसाइट।
Sir.
Basophils. मेरो भाइ मोनोसाइट कसले भन्दैछ मूर्ख? मैले
कहाँ मोनोसाइट भने?
ए ल ल मैले हिजो के भनेको थिएँ भने एउटा मास्टर आयो, मास्टर बस्यो र बसेर के पढायो त? S2S पढायो भने मास्ट सेल दिन्छ, नत्र के दिन्छ त? बेसोफिल दिन्छ र के के दिन्छ त? हेपारिन, हिस्टामिन एन्ड सेरोटोनिन दिन्छ। ओके, सो त्यही भएर के भयो त? बेसोफिल एन्सर भयो। ओके मेरो भाइ, ल ओके भन यसको एन्सर बोल Mohammad.
I think basophil.
Very good, very good thinking. Okay, basophil. किन बेसोफिल? किनकि तिमीहरू सबलाई थाहा छ कि दाइ यो म्याक्रोफेजको काम त फ्यागोसाइटोसिस हो, न्युट्रोफिलको काम पनि के हो त? फ्यागोसाइटोसिस हो। इओसिनोफिलको काम के हो त? दुईटा हो, एउटा एलर्जीमा बढ्ने, अर्को सँगसँगै के गर्ने त? प्यारासाइटसँग पनि लड्ने काम गर्छ। तर मैले बेसोफिल पढाएको थिएँ, मैले के पढाएको थिएँ त? बेसोफिलमा जहिले पनि के काम गर्छ त बोल त? यहाँ आइजिई हुन्छ। यो आइजिई को काम जहिले पनि के गर्छ त? Heparin, histamine and serotonin release गर्ने काम गर्यो। जहिले पनि के को काम गर्छ त? एलर्जी नै गराउँछ। जहिले पनि के गराउँछ त? एलर्जी। र यसले कहिले पनि फ्यागोसाइटोसिस गराउँदैन भन्ने कुरा पढाएको थिएँ। त्यही भएर एन्सर के हुन्छ त? बेसोफिल हुन्छ। के हुन्छ? बेसोफिल। ओके, ल अब यो भनिदेऊ।
Thymus.
Very good. के हुन्छ त? थाइमस ग्ल्यान्ड। भने T cell is matured in the thymus gland and B cell मेरो भाइ, B cell matures in bone marrow. के त? बोन म्यारो। भने B for bone marrow, B for B cell, T for thymus gland and T for T cell. Okay, भने हामीले के को सोधेको छ त? टी लिम्फोसाइटको सोधेको छ, त्यही भएर हामी के भन्ने त? थाइमस ग्ल्यान्ड भन्ने। ओके, ल भन यो सेल मेडिएटेड इम्युनिटीमा कुन हुन्छ त?
T lymphocyte, sir. T cell.
Very good. के हुन्छ त? T lymphocyte. भने सेल मेडिएटेड इम्युनिटी भनेको असको अरू सेललाई एक्टिभेट गरेर बल्ल काम गर्दैछ भने हामी टी सेल भनिदिने। र ह्युमरल इम्युनिटी कसलाई भन्ने त?
B cell. B.
भनेको बी सेल। अनि कसरी याद गर्ने त? बी बिङ ह्युमन भनेर भन्ने होला। ओके, भने म के भन्दै थिएँ भने अब हामी डब्लुबिसी पढिसक्यौँ भने अब इम्युनिटीलाई बुझ्न धेरै सजिलो भइसक्यो। भने अलिकति म फेरि सुरुबाट सुरु गर्छु र इम्युनिटी लेखाउन खोजेँ। र यो इम्युनिटीको मिनिङ के हुन्छ त? मैले भनिसकेको छु, के हो त? It is ability. के त? Ability of body to fight antibody, to fight के त? प्याथोजेन्स। के त? प्याथोजेन। यो प्याथोजेन can be anything मेरो भाइ, virus, bacteria, okay, it can be parasite, it can be dust, allergen. भने जुन कुराहरू पनि आयो हाम्रो बडीले आफूलाई प्रोटेक्ट गर्छ र त्यो प्रोटेक्ट गर्ने एबिलिटीलाई हामी के भन्छौँ त? इम्युनिटी भन्छौँ। के भन्छौँ त? इम्युनिटी भन्छौँ। भने इम्युन सिस्टम भनेको के त? इम्युन सिस्टम भनेको के त? भनेको इम्युन सिस्टम भन्ने बित्तिकै all the group of cell, all the group of system, all the group of tissue, all the group of organs जसले इम्युनिटी दिने काम गर्छ त्यसलाई इम्युन सिस्टम भनिदिने। बुझ्यो कि बुझेनौ? भने it can be sale मेरो भाइ, सेल भनेको डब्लुबिसीहरू, it can be tissue मेरो भाइ, टिस्यु भनेको बोन म्यारो जस्तो, it can be organ मेरो भाइ, or it can be anything that gives immunity, that gives immunity। भने गिभ्स इम्युनिटी भनेको थाइमस ग्ल्यान्ड जस्तो कुरा गर्न खोज्दैछ, बुझ्यो, टन्सिल जस्तो कुरा गर्न खोज्दैछ। भने यो सब कुराहरू के भयो त? अर्गन भयो। र यो सब कुराले इम्युनिटी दिने काम गर्यो भने यो सबको सिस्टमले हामी के भन्ने त? इम्युन सिस्टम भनिदिने। के भन्ने त? Immune system. र यसको इम्युनिटीको स्टडीलाई हामी के भन्छौँ त? इम्युनोलोजी। भने what is immunology? Study of immune system. के त? Study of immunity and immune system. भने यसको स्टडीलाई हामी के भन्ने त? इम्युनोलोजी भन्ने। के भन्ने त? इम्युनोलोजी। ओके, भने सिम्पल कुरा हो, केही पनि होइन। अब म अगाडि बढ्दाखेरि तिमीलाई के भन्न खोज्छु भने इम्युनिटीलाई क्लासिफाई गरौँ अलिकति है ल। ओके, भने इम्युनिटी दुई टाइपको हुन्छ मेरो भाइ। It can be either innate immunity or adaptive immunity. It can be innate. Innate immunity भनेको त्यो इम्युनिटी हो जुन म जन्मिनुभन्दा पहिलादेखि नै मेरो बडीमा छ। अर्को के छ भन्दाखेरि एक्वायर्ड इम्युनिटी।
भनेपछि एक्वायर्ड इम्युनिटी भनेको त्यो इम्युनिटी हो जुन बिस्तारै बिस्तारै म यो इन्भाइरोमेन्टमा बस्दै जाँदाखेरि मेरो बडीले त्यो रिकग्नाइज गर्दै जाँदाखेरि कि ओके यो प्याथोजेन हो, यसबाट आफूलाई बचाउनु पर्छ, त्यस्तो इम्युनिटीलाई के भन्ने त एक्वायर्ड इम्युनिटी भन्ने। इनेट इम्युनिटी भनेको त्यस्तो इम्युनिटी हो जुन हामी जन्मिँदादेखि नै हाम्रो बिचमा हुन्छ, हामीसँग हुन्छ। भने जन्मिँदाखेरि नि हाम्रो बडीमा जति पनि इम्युनिटी हुन्छ, जति पनि प्रोटेक्टिभ मेकानिजम हुन्छ, त्यो नन स्पेसिफिक हुन्छ। के हुन्छ त? Non specific. अब नन स्पेसिफिक भनेको के त? जब दुनियाँमा पठाइरहेछ हामीलाई एक्सटर्नल इन्भाइरोमेन्टमा भने जस्तो खालको पनि ब्याक्टेरिया आउन सक्छ, जस्तो खालको पनि भाइरस आउन खोज्छ भने एउटा पार्टिकुलर ब्याक्टेरियासँग नबचाउनको लागि हो कि होल ब्याक्टेरियासँग बचाउन सक्ने सबै इम्युनिटी दिनेलाई हामी के भन्छौँ त? नन स्पेसिफिक इम्युनिटी। भनेको particular bacteria, particular virus, particular प्यारासाइटसँग बचाउन खोज्दैन कि ओभरअल जति पनि प्याथोजेन छ सबसँग बचाउन खोज्दैछ भने हामी के भन्ने त? Non specific. तर मेरो भाइ एक्वायर्ड इम्युनिटी के हुन्छ त? स्पेसिफिक हुन्छ। के हुन्छ त? स्पेसिफिक हुन्छ। भनाइको अर्थ माने एकचोटि कोभिडसँग फाइट गरिसक्यो तिमीले भने अब कोभिडसँग फाइट गर्ने इम्युनिटी छ के तिमीसँग भनेको त तिमीले लडेर बल्ल सिक्या हो नि त त्यो इम्युनिटी, त्यही भएर के भन्ने त स्पेसिफिक इम्युनिटी हुन्छ। यो के हुन्छ त? नन स्पेसिफिक इम्युनिटी हुन्छ। ओके, भने यो जुन नन स्पेसिफिक इम्युनिटी हुन्छ, इनेट इम्युनिटी छ, मेरो बडीको ability to protect myself from pathogen, it can be different type. For example it can be मेरो भाइ physical, it can be physical. For example फिजिकलबाट कस्तो भन्न खोज्दैछु भने जस्तो नि स्किन, के भन्न खोज्दैछु त स्किन हेर त, मान यहाँ धेरै ब्याक्टेरिया छ तर त्यो ब्याक्टेरिया मलाई फिभर गराउन सकेको छैन, मलाई हार्म गर्न सकेको छैन। किन? किनकि मेरो स्किनले त्यो ब्यारियरको काम गर्दैछ। बुझ्यो कि बुझेनौ? त्यस्तो मेरो भाइ म्युकस, के त म्युकस भने जस्तो यदि मेरो मुखमा गइ पनि दियो अथवा उता लङ्समा गइ पनि दियो अथवा ब्रोङ्कसमा गइ पनि दियो भने त्यहाँ पनि के छ त म्युकस छ। भनेको फिजिकल ब्यारियरहरू स्किन म्युकसहरूले पनि के गर्न खोज्दैछ त यदि ब्याक्टेरिया भाइरसलाई रोक्न खोज्दैछ बडीबाट भने के यो स्किनले बोल मात्र यो ब्याक्टेरियाले आउन दिन्छु यो ब्याक्टेरियाले आउन दिँदैन भनेर हुन्छ त हुँदैन। ओके, त्यही भएर कस्तो इम्युनिटी भयो त नन स्पेसिफिक इम्युनिटी भयो, त्यही भन्न खोज्दैछु म। ओके मेरो भाइ, भने अर्को के हुन्छ त फिजियोलोजिकल पनि हुन्छ। फिजियोलोजिकल, अब यो फिजियोलोजिकलमा के त भने मेरो बडीको फिजियोलोजीले पनि भाइरस, बाहिरको भाइरस ब्याक्टेरियालाई हाम्रो बडीमा बाँच्न दिन बाँच्नबाट रोक्न खोजिरहेछ, सबैलाई के भने त फिजियोलोजिकल इम्युनिटी भन्ने। फर इक्जाम्पल तिमीहरूले भन्छौ ल आँखाबाट स्टार्ट गरौँ, आँखामा मेरो भाइ टियर हुन्छ। यो टियरमा तिमीहरूले सबले पढ्या होला कि दाइ दुईवटा कुरा भयो, एउटा हुन्छ आइजिए हो, अर्को के हुन्छ त बोल त लाइसोजाइम। के हुन्छ त लाइसोजाइम। र यो दुवै कुराले भाइरसलाई ब्याक्टेरियालाई मार्न हेल्प गर्छ, हो कि होइन बोल त? त्यस्तै मेरो भाइ सेरुमिनस ग्ल्यान्ड भयो, त्यो सेरुमिनस ग्ल्यान्डले सेरुमिन प्रोड्युस गर्छ जुन मैले तिमीलाई व्याक्समा पढाएको थिएँ, त्यसले मोइस्ट राख्ने काम गर्छ, अर्को के त भाइरसलाई मार्ने काम पनि गर्छ। त्यस्तै ल म अलिकति सलाइभाको कुरा गरेँ, सलाइभामा पनि के हुन्छ त लाइसोजाइम हुन्छ। मेरो पेटमा गयो भने पेटमा के हुन्छ त एचसिएल हुन्छ, भने यो एचसिएलले पनि भाइरसलाई ब्याक्टेरियालाई बाँच्न दिँदैन, बुझिरहेको छु कि छैनौ? भने सिमेनमा पनि के हुन्छ त लाइसोजाइम हुन्छ, सिमेनमा पनि आइजिए हुन्छ। भनेपछि मेरो बडीको फिजियोलोजी पनि कस्तो छ त भाइरस ब्याक्टेरियालाई बाँच्न नदिने, भने त्यस्तो टाइप अफ इनेट इम्युनिटीले के भने त फिजियोलोजिकल ब्यारियर भन्ने, के भने त फिजियोलोजिकल ब्यारियर। अर्को मेरो भाइ सेलुलर ब्यारियर, के भने त सेलुलर ब्यारियर। अब यो सेलुलर ब्यारियरमा के त मैले भने डब्लुबिसी, के त डब्लुबिसी। अब डब्लुबिसीमा पनि हेर त नन स्पेसिफिक इम्युनिटी कसले दिन्छ? तिमीलाई सबलाई थाहा छ कसले दिन्छ त बोल त न्युट्रोफिलले दिन्छ, न्युट्रोफिल। अर्को कसले दिन्छ त मोनोसाइटले दिन्छ, मोनोसाइटले दिन्छ। अर्को कसले दिन्छ त योसिनोफिलले दिन्छ, योसिनोफिल्सले दिन्छ, हो कि होइन बोल त? भने टी लिम्फोसाइट र बी लिम्फोसाइट छोडेर ल अर्को कसले दिन्छ त बोल त हाम्रो बेसोफिलले दिन्छ, बेसोफिलले दिन्छ। भने टी लिम्फोसाइट र बी लिम्फोसाइट छोडेर अरू सब डब्लुबिसीले नन स्पेसिफिक प्रोटेक्ट गर्दैछ हामीलाई, भने त्यसलाई पनि के भन्ने त हामी इनेट इम्युनिटीमा राख्दैछौँ। केमा राख्दैछौँ? इनेट इम्युनिटीमा, नन स्पेसिफिक इम्युनिटीमा राख्दैछौँ। र अर्को के हुन्छ त साइटोकाइनिन ब्यारियर हुन्छ। के हुन्छ त साइटोकाइनिन ब्यारियर। ओके, भने यो ब्यारियर भनेको नि जस्तो मैले तिमीलाई अस्ति सिकाएको थिएँ मेरो भाइ कि यदि एउटा सेललाई ड्यामेज गऱ्यौँ भने त्यो सेलमा हामीले के प्रड्युस गर्छौँ त प्रोस्टाग्ल्यान्डिन प्रड्युस गर्छौँ।
प्रोस्टाग्ल्यान्डिन्स प्रड्युस गर्छौँ। र यो प्रोस्टाग्ल्यान्डिन्सले के गर्न खोज्दैछ त? डब्लुबिसी ल्याउनलाई खोज्दैछ, जति पनि बुझेको बुझेन, भासोडाइलेसन गर्न खोज्दैछ, फिभर गराउन खोज्दैछ। किन कि त्यो प्याथोजेन त्यहाँ बाँच्न नसकोस् भनेर। भने यसले पनि एउटा प्रोटेक्ट गर्न काम गर्यो कि गरेन? गर्यो। त्यस्तै मेरो भाइ भर्खर तिमीलाई आइएल इन्टरल्युसिनहरूको कुरा गरेको थिएँ। There are different types of interleukin, there can be different types of cytokines, साइटोकाइन्सहरू different टाइपको हुन्छ, थ्रोम्बोक्सिनहरू हुन्छ। यो तिमीहरूलाई पर्दैन, मात्र के भन्न खोज्दैछु भने there are different types of barrier that protect us from the external environment, that protects us from external pathogens, and those if that is present throughout the life is known as innate immunity. Okay, भने अर्को के हुन्छ त? एक्वायर्ड इम्युनिटी। र यो एक्वायर्ड इम्युनिटी स्पेसिफिक इम्युनिटी दिन्छ। र यो स्पेसिफिक इम्युनिटी भनेको के त? पार्टिकुलर प्याथोजेनबाट दिन्छ। ओके, प्याथोजेनबाट दियो। र यो एक्वायर्ड इम्युनिटी कसले दिन्छ त? हाम्रो दुईटाले दिन्छ। एउटाले के दिन्छ त? टी सेलले दिन्छ। अर्को कसले दिन्छ त? बी सेलले दिन्छ। भने यो टी सेलले कसरी दिन्छ त? बाई सेल मेडिएटेड इम्युनिटी दिन्छ। अर्को बी सेलले के दिन्छ त बोल त? ह्युमोरल इम्युनिटी दिन्छ। बुझ म के भन्न खोज्दैछु, किन पढाएको अस्ति भनेको यो टी सेलले आफै पनि मार्छ सेलले, अर्को कसले बी सेल एक्टिभेट गरेर मार्छ। र बी सेलले के एन्टिबडी प्रड्युस गर्यो भने एन्टिबडी जहिले पनि स्पेसिफिक हुन्छ। Therefore these are acquired immunity, these are acquired immunity. Okay, now यो त मजाले बुझायो होला नि, यसमा त केही समस्या छ मेरो भाइ? छ?
छैन sir.
Very good, Very good.
छैन।
ल भने अगाडि बढ्छौँ र म फेरि तिमीहरूलाई अहिले जुन कुरा पढाउन गइरहेको छु नि मेरो भाइ, यो धेरै इम्पोर्टेन्ट छ, किनकि यहीँबाट क्वेसन सोध्छ। ओके, र विद्यार्थीहरूलाई एउटा के छ भने यो पार्टिकुलर पार्ट बुझ्या हुँदैन इम्युनिटी पढ्दाखेरि, भने आज बुझौँ र आजपछि कहिले पनि यो क्वेसन्सहरू नबिगार्ने। ल भने हेर, इम्युनिटी can be मेरो भाइ, फेरि this immunity can be two types. Okay, this immunity can be either active immunity, के त active immunity, or it can be मेरो भाइ प्यासिभ इम्युनिटी, के त प्यासिभ इम्युनिटी। भनेको अब यो बुझाउनको लागि नि म तिमीहरूलाई यो एउटा केही कुरा सिकाउँछु नि, त्यसपछि बल्ल बुझाउँछु। फर इक्जाम्पल यहाँबाट ल्याऊ हेर, जस्तो एकजना मान्छे आयो र यो मान्छेलाई के भयो त? कोभिड भयो। के भयो त? कोभिड भयो। जब कोभिड भयो भने यहाँ दुईटा केस हुनसक्छ। जस्तो मान मलाई कोभिड भइदियो, कोरोना भाइरसले इन्फेक्ट गरिदियो, कोभिड भयो भने दुईटा कुरा, म यदि हस्पिटलमा गइनँ भने मेरो बडीले सबभन्दा पहिला यो कोभिड ब्याक्टेरिया भाइरसमा रहेको एन्टिजेनको अगेन्स्टमा टी सेलले बी सेलले एक्टिभेट गर्छ, बी सेलले एन्टिबडी बनाउँछ र बी सेलले एन्टिबडी बनाएर त्यो कोरोना भाइरसलाई मार्न खोज्छ र मारिसकेपछि यसले म फाइट गर्छु कोभिडसँग र फाइट गरेर म के बनाउँछु त? एन्टिबडी बनाउँछु। के बनाउँछु त? एन्टिबडी बनाउँछु। र एन्टिबडी बनाइसकेपछि म यसको अगेन्स्टमा के डेभलप गर्छु त? इम्युनिटी डेभलप गर्छु। के डेभलप गरेँ त? इम्युनिटी डेभलप गरेँ। भनेपछि मेरो बडी एबल भयो कि to fight the covid, to fight the covid virus, to fight the covid disease। भने यसरी म लडेर फाइट गरेको इम्युनिटी जुन डेभलप हुन्छ मेरो भाइ, त्यसलाई म के भन्छु त? एक्टिभ इम्युनिटी भन्छु। के भन्छु त? Active immunity. किन? किनकि मेरो बडीले ऊ भाइरससँग फाइट गरेर बल्ल के डेभलप गर्दैछ त? बल्ल त इम्युनिटी डेभलप गर्दैछ। बल्ल के डेभलप गर्दैछ त? एन्टिबडी डेभलप गर्दैछ। भने त्यस्तोलाई हामी के भन्ने त? एक्टिभ इम्युनिटी भन्ने। तर अलिकति केस चेन्ज गरिदिउँ। के केस चेन्ज गरिदिउँ भने मान एकजना डायबिटिज मलाइटस भएको पेसेन्ट अथवा ओल्ड पेसेन्ट अथवा अरू पनि निमोनिया भएको पेसेन्ट अथवा कुनै पनि कोमोर्बिडिटी, कुनै पनि अरू डिजिज लिएर आएको पेसेन्ट छ र उसलाई कोभिड भइदियो, उसलाई कोभिड भइदियो भने त्यो मान्छेलाई हामी डक्टर्सले तिमीले हेर्दाखेरि के भन्छौ त? ओहो, यसलाई त अरू पनि डिजिज छ, यसलाई कोभिडको छोडिदियो भने यो मान्छे त मर्छ, यो मान्छे त मर्छ। भने मलाई यो मान्छेलाई बचाउनको लागि के गर्नु पर्यो भने मैले एकजना अरू मान्छे जसले फर इक्जाम्पल मलाई बोलायो डक्टरले र के भन्छ भने तपाईँलाई कोभिड भएको थियो, म भन्छु भएको थियो। भने मलाई कोभिड भएको थियो भने मेरो बडीमा पहिलादेखि नै एन्टिबडी छ कि छैन बोल त? छ। भने यदि उसले मेरो ब्लडले निकाल्यो र मेरो ब्लडमा रहेको जति पनि एन्टिबडी छ त्यसलाई सेपरेट गरिदियो र त्यो एन्टिबडीलाई मैले यसलाई सेरमको रूपमा दिएँ भने यसलाई त्यो एन्टिबडी इन्जेक्ट गरिदिए भने त्यो एन्टिबडीले कोभिडलाई त मारिदिन्छ, कोरोना भाइरसलाई, र मारेर उसलाई के डेभलप गरिदियो त? इम्युनिटी डेभलप गरिदियो।
के डेभलप गर्यो त? इम्युनिटी। भने बोल त, यो इम्युनिटी जुन यसले डेभलप गर्यो, यो मान्छेले, ओल्ड मान्छेले, के यो मान्छेले आफै लडेर डेभलप गरे हो त? होइन। आफै लडेर डेभलप गरे हो त? होइन। अरू कसैले उसलाई इम्युनिटी दिँदैछ भने त्यस्तो इम्युनिटीलाई हामी के भन्छौँ त? प्यासिभ इम्युनिटी भन्छौँ। के भन्छौँ त? Passive immunity. भने मेरो भाइ, यदि लडेर पाएको इम्युनिटी हो भने एक्टिभ इम्युनिटी, अरू कसैले दिएको इम्युनिटी हो भने के हुन्छ त? Passive immunity. बुझ्यो म के भन्न खोज्दैछु? बोल। ओके, भने यस्तो छ भने if I acquire the immunity by मेरो भाइ के त? फाइटिङ the pathogen, प्याथोजेनसँग फाइट गरेर प्याथोजेनसँग मैले यदि इम्युनिटी डेभलप गर्दैछु भने त्यो इम्युनिटीलाई हामी के भन्ने त? एक्टिभ इम्युनिटी भन्ने। भने यदि विथआउट फाइटिङ यदि मैले इम्युनिटी डेभलप गर्दैछु भने, विथआउट फाइटिङ इम्युनिटी डेभलप गर्छु भने त्यस्तोलाई के भन्ने त हामी? प्यासिभ इम्युनिटी भन्ने। के भन्ने त? Passive immunity. अब यसको इक्जाम्पल हेर, यो एक्टिभ इम्युनिटीको इक्जाम्पल हेर। जस्तो ल मान इन्फेक्सन भयो, के भयो त? इन्फेक्सन। जुन इन्फेक्सनको मैले के इक्जाम्पल दिएको थिएँ त? कोभिड इक्जाम्पल दिएको थिएँ। र कोभिड डेभलप भइसकेपछि बल्ल मेरो बडीले के डेभलप गर्यो त? एन्टिबडी डेभलप गर्यो। एन्टिबडी डेभलप गर्यो भने यो के को इक्जाम्पल भयो त? एक्टिभ इम्युनिटीको इक्जाम्पल भयो। र यस्तो एक्टिभ इम्युनिटी जसमा मेरो भाइ इन्फेक्सन नै आइदियो अथवा भाइरस नै आइदियो अथवा ब्याक्टेरिया नै आइदियो भनेपछि यस्तो त नेचुरल प्रोसेस भयो भने त्यस्तोलाई हामी के भन्ने त? नेचुरल एक्टिभ इम्युनिटी भन्ने। के भन्ने त? नेचुरल एक्टिभ इम्युनिटी भनिदिने। किन? किनकि यो प्रोसेस नेचुरल प्रोसेस हो कि होइन? हो। भने if the active immunity develop by the natural process, we say it natural active immunity. के भयो त? Natural active immunity. तर मेरो भाइ अर्को एउटा केस हेर, यो केस पनि मैले एकजना मान्छेलाई भ्याक्सिन दिएँ। के दिएँ त? भ्याक्सिन। अब भ्याक्सिनको कुरा कस्तो हुन्छ भने अलिकति यहाँ सुन। जस्तो एकजना मान्छे छ, म्यान छ, यो म्यानको
सर, एक्टिभ के गर्नु भन्नुभएको थियो?
के बाबु बोल त फेरि अलिकति स्लोली।
एन्टिबडी नेचुरल एक्टिभ लेख्दै थिएँ कि।
हो, म आउँछु, फेरि आउँछु त्यहाँ लेख्नको लागि तिमीलाई। म नेचुरल प्रोसेसबाट यदि डेभलप हुन्छ भने त्यसलाई नेचुरल एक्टिभ इम्युनिटी भन्छौँ हामी। ओके, अर्को के भयो त? के भयो त? Artificial active immunity. म त्यही कुरा सिकाउन खोज्दैछु, म फेरि जान्छु त्यहाँ, छोडेर गएको छैन। म के भन्दैछु, एकजना मान्छे छ है म्यान, यो म्यानलाई मैले के दिएँ त मेरो भाइ? भ्याक्सिन दिएँ। के दिएँ त? भ्याक्सिन। यो भ्याक्सिन भनेको माने यसरी एउटा ब्याक्टेरिया छ, यो ब्याक्टेरियामा के थियो भने मेरो भाइ यसरी यो रातो रातो एन्टिजेन थियो, अस्तिदेखि यहीँ रातो रातो एन्टिजेन बनाएको छु भने यो ब्याक्टेरिया मलाई अफेक्ट गर्दाखेरि पनि मेरो बडीले यहीँ रातो रातो प्रोटिनको अगेन्स्टमा एन्टिबडी डेभलप गर्ने हो, म बुझिसकेँ। अनि मैले के गरिदिएँ भने यो ब्याक्टेरियालाई यसरी यसरी मारिदिएँ, ठाउँ ठाउँमा मारिदिएँ र ठाउँ ठाउँमा मारेर अनि बल्ल यो ब्याक्टेरियालाई तिम्रो बडीमा इन्जेक्ट गरिदिएँ र त्यो इन्जेक्ट गरेको फर्मलाई हामी के भन्छौँ त? भ्याक्सिन भन्छौँ। भने भ्याक्सिन पाउने बित्तिकै मेरो बडीमा यो ब्याक्टेरिया त आएन, ब्याक्टेरिया नआउँदाखेरि मेरो बडीमा इन्फेक्सन हुन्छ त? हुँदैन। मलाई कुनै हार्म हुन्छ त? हुँदैन। तर मेरो भाइ यो एन्टिजेन आयो कि आएन बडीमा? आयो। र यो जब एन्टिजेन आयो भने मेरो यो म्याक्रोफेजले टी सेललाई, टी सेलले बी सेललाई, बी सेलले इभेन्चुअली के प्रड्युस गरिदिन्छ त बोल त? एन्टिबडी प्रड्युस गर्छ। के गर्छ त? एन्टिबडी। तर यो मेरो आफ्नै बडीले एन्टिबडी प्रड्युस गरे कि गरेन? गर्यो भने कस्तो टाइप अफ इम्युनिटी भयो त बोल त? एक्टिभ इम्युनिटी भयो। कस्तो भयो त? Active immunity. तर के यो प्रोसेस नेचुरल प्रोसेस हो त? होइन। कस्तो प्रोसेस हो त? आर्टिफिसियल प्रोसेस हो। भने यस्तो टाइप अफ इम्युनिटीलाई हामी के भन्ने त बोल त? आर्टिफिसियल, के भन्ने त? Artificial active immunity. के त? इम्युनिटी। बुझ्यो म के भन्न खोज्दैछु? आर्टिफिसियल एक्टिभ इम्युनिटी भयो। ओके, भने अलिकति म पछाडि गएर फेरि लेखिदिन्छु ल। यहाँनिर यहाँ यसकै कुरा गर्दै थियो मेरो भाइले। भने यदि इन्फेक्सन नै भयो भने नेचुरल एक्टिभ इम्युनिटी भइदियो, तर मैले भ्याक्सिन युज गर्दैछु भने मेरो भाइ कस्तो भयो त? आर्टिफिसियल भयो। के भयो त? आर्टिफिसियल। तर कस्तो इम्युनिटी त मेरो भाइ बोल त? Active immunity. कस्तो भयो त? Active immunity. बुझ्यो कि बुझेन? आर्टिफिसियल एक्टिभ इम्युनिटी भयो। के भयो त? Artificial active immunity. Okay, ल अब अलिकति नि प्यासिभ इम्युनिटीको कुरा गरौँ। जब प्यासिभ इम्युनिटीको कुरा गर्छौँ भने यो पहिला बुझ्यौ तिमीहरूले? बोल त मोहम्मद, अनुप?
बुझ्यो सर।
ओके, भने प्यासिभ इम्युनिटीको कुरा गरौँ। प्यासिभ इम्युनिटी विदाउट फाइटिङ भयो।
जस्तो म एउटा इक्जाम्पल दिन्छु मेरो भाइ, मदरले चाइल्डलाई इम्युनिटी दिन्छ। के दिन्छ त? चाइल्डलाई एन्टिबडी दिन्छ। के दियो त? एन्टिबडी। अब यो दुई टाइममा दिन्छ। एउटा त केबाट दियो त मेरो भाइ? आइजिए दियो। केबाट दियो त? ब्रेस्ट मिल्कबाट। केबाट त? ब्रेस्ट मिल्कबाट। भनेको मदरको मिल्क बच्चाले जब खान्छ, त्यो मदरको मिल्कमा के हुन्छ त? आइजिए एन्टिबडी हुन्छ। यो आइजिए एन्टिबडीले पनि उसलाई इम्युनिटी दिइरहेछ। भने के त्यो बच्चाले आफैले फाइट गरेर त्यो एन्टिबडी बनाएको हो त? होइन। भने के यो एक्टिभ इम्युनिटी भयो कि प्यासिभ इम्युनिटी त? Passive immunity. At the same time मेरो भाइ, जब ऊ प्लासेन्टामा थियो भने प्लासेन्टाबाट मदरको बडीबाट त्यो बच्चाको बडीमा प्लासेन्टाको माध्यमबाट आइजिजी एन्टिबडी पनि जान्छ। भने यो आइजिजीले पनि उसलाई के दिइरहेछ त? इम्युनिटी दिइरहेछ। ओके, भने यो दुइटै एन्टिबडीले बच्चाले त आफैले प्रड्युस गरे होइन, कहाँबाट पाएको हो त? मदरबाट पाएको हो। ओके, भने यस्तो इम्युनिटीलाई हामी एक्टिभ इम्युनिटी भन्ने कि प्यासिभ इम्युनिटी त? Passive immunity. तर मेरो भाइ, यो जुन इम्युनिटी छ, यो मदरले मिल्क खुवाउनु, प्लासेन्टाबाट इम्युनिटी जानु, यो सबै नेचुरल प्रोसेस हो कि होइन? हो। भने मेरो भाइ, यदि नेचुरल प्रोसेसबाट हो भने यो मदर टु चाइल्डमा पाउने इम्युनिटीलाई हामी के भन्ने त? नेचुरल प्यासिभ इम्युनिटी। के भन्ने त? Natural passive immunity. बुझ्यो के भन्न खोज्दैछु? कि त एक्टिभ इम्युनिटी कि त passive immunity. Active immunity can also be के त? Natural and artificial. Passive immunity can also be natural and artificial. अब यसको म आर्टिफिसियलको इक्जाम्पल दिन्छु। भने आर्टिफिसियलको इक्जाम्पल दिँदाखेरि के भन्न सक्छु त? हेर त, सेरमहरू के त? सेरम ह्याभिङ एन्टिबडी। जस्तो मेरो भाइ, एकजनाले नि स्नेकले काट्यो है, भने स्नेक काट्दाखेरि ऊ हस्पिटलमा गयो र हस्पिटलमा डक्टरले के गरे हुन्छ भने त्यही स्नेकको भेनमलाई होर्समा अलिअलि अलिअलि इन्जेक्ट गरिदियो र होर्सले त्यो एन्टिजेनको अगेन्स्टमा एन्टिबडी डेभलप गर्यो। अनि मैले होर्सको ब्लडबाट त्यो एन्टिबडीलाई निकालेँ र त्यसलाई मैले इन्जेक्सन बनाएर राखेको छु र कोही मान्छेले जब स्नेकले काट्यो भने म त्यो मान्छेलाई त्यो इन्जेक्सन लगाइदिन्छु। भने त्यस्तो हुँदाखेरि बोल त मैले के गर्दैछु? एन्टिबडी दिँदैछु। भने कस्तो हुँदैछ त बोल त? Passive immunity. तर त्यो सबै आर्टिफिसियली मोडिफाई गरेर दिएको हो कि होइन हो? भने हामी के भन्ने त? आर्टिफिसियल प्यासिभ इम्युनिटी। भने के भन्ने त? आर्टिफिसियल प्यासिभ इम्युनिटी। भने यस्तोलाई के भन्ने त? Snake venom. Okay, ल अर्को इक्जाम्पल मैले त्यो बुढो मान्छेको दिएको थिएँ। बुढो मान्छेमा मैले के दिएको थिएँ त? सेरम दिएको थिएँ, त्यसमा एन्टिबडी थियो। भने यदि बुढो मान्छेलाई मैले बाहिरबाट एन्टिबडी दिँदैछु भने त्यो पनि आर्टिफिसियल मेथड हो। भने आर्टिफिसियल के त बाबु बोल त? Passive immunity. यो सबै के को इक्जाम्पल हो त? आर्टिफिसियल प्यासिभ इम्युनिटी। के त? Immunity, artificial passive immunity. So immunity can be two types. It can be either active immunity or it can be passive immunity. If the active immunity occurs by the natural process, that is infection, that is known as के त मेरो बाबु? Natural active immunity. If it occurs by the passive process, भनेको artificial process, then it is known as के त? Artificial active immunity. For example, vaccine. त्यसै के त? Passive immunity, it can be natural from the mother to child or it can be artificial by the use of serum. Okay, बुझ्यौ कि बुझेन बोला?
बुझ्यो सर।
अब यो बिगार्दैनौ नि?
बिग्रिँदैन।
ओके, ल अब यो कुराहरू गरिसकेपछि we have to know one more thing, okay, antibody, about the antibody. अब यो एन्टिबडी पढाउनको लागि म तिमीलाई अलिकति राम्ररी पढाउन खोज्छु है। भने के हो भन्दाखेरि हेर त, it consist of tetrapeptide structure, tetrapeptide structure भनेपछि यो के हो त? एउटा प्रोटिन हो। त्यो प्रोटिनमा चारवटा डिफ्रेन्ट प्रोटिन्सहरू आएर बसेको छ। ओके, भने यो टेट्रापेप्टाइडमा के हुन्छ भने दुईटा हेभी चेन हुन्छ। म तिमीलाई सिकाउँछु है, अहिले मात्र लेखाउँदैछु। दुईटा हेभी चेन हुन्छ र दुईटा लाइट चेन हुन्छ। के हुन्छ त? Light chain. Okay, र यो दुईटा हेभी चेन र दुईटा लाइट चेनलाई दुवैले बाइन्ड गर्ने बन्डको नाम के हुन्छ भने के हुन्छ त? Disulphide bond.
के हुन्छ त? Disulphide bond. Okay, भनेपछि के भन्न खोज्दैछु भने हेर, एन्टिबडी एउटा प्रोटिन हो मेरो भाइ। त्यो प्रोटिनमा चारवटा पेप्टाइड हुन्छ र त्यो चारवटा पेप्टाइडमा दुईवटा हेभी चेन हुन्छ र दुईवटा लाइट चेन हुन्छ। र यो सबैलाई एक ठाउँमा बाइन्ड गर्ने बोन्डको नाम के हो त? डाइसल्फाइड बोन्ड हो। के हो त? डाइसल्फाइड बोन्ड हो। भने अलिकति राम्ररी सुन, जस्तो मेरो भाइहरू तिमीलाई प्रोटिन पढाउँदाखेरि म पढाएको होला सायद। भने हेर त, एउटा यो प्रोटिन छ मेरो भाइ, एउटा यो प्रोटिन छ, अर्को यो प्रोटिन छ। ओके, यो अर्को प्रोटिन छ भने दुईटा स्मलर प्रोटिन आयो भने, अनि अब दुईटा लार्जर प्रोटिन आयो। फर इक्जाम्पल यो एउटा लार्जर प्रोटिन, अर्को यो एउटा लार्जर प्रोटिन। भनेपछि यसरी भन्ने बित्तिकै मैले के बनाउँदैछु बोला त? दुईटा ठुलो प्रोटिन आउँदै दुईटा सानो प्रोटिन आयो। अब यो दुईटा ठुलो प्रोटिन पनि एकअर्कासँग बाइन्ड गरेर बसेको छ र यो दुईटा सानो प्रोटिन पनि यो सानो प्रोटिन यो प्रोटिनसँग, यो सानो प्रोटिन यो प्रोटिनसँग बाइन्ड गरेर बसेको छ। र यो सबै बाइन्ड गर्ने यो सबै बोन्डको नाम के हो त? Disulphide bond. के त? Disulphide bond. के हुन्छ त? डाइसल्फाइड बोन्ड हुन्छ। भनेको यसरी यो चारवटा डिफरेन्ट प्रोटिनहरू सँगै आएर एउटा स्ट्रक्चर बनाइदियो र त्यो स्ट्रक्चरलाई हामी एन्टिबडी भन्छौँ। भने यो एन्टिबडी जसमा चारवटा पेप्टाइड बन्ड आयो एउटा प्रोटिन हो भने यो प्रोटिन कुन स्ट्रक्चरमा भयो? प्राइमरी, सेकेन्डरी, टर्सरी और क्वाटर्नरी? बोला मोहम्मद। Quaternary structure. भनेपछि यदि इन्डिभिजुअल प्रोटिन्सहरू सँगै आएर एकजुट भएर काम गर्छन् भने त्यस्तो स्ट्रक्चरलाई, त्यो प्रोटिनलाई हामी के भन्छौँ त? क्वाटर्नरी स्ट्रक्चर भन्छौँ। ओके मेरो भाइ, भने यो पनि एउटा क्वाटर्नरी के हो? प्रोटिन हो जसमा चारवटा पेप्टाइड बोन्ड हुन्छ र सबै एकअर्कासँग केबाट बाइन्ड गरेर बसाउँछ त? डाइसल्फाइडबाट। केबाट त? डाइसल्फाइड। अब यति जब कन्सेप्ट भयो भने म अगाडि बढ्न चाहन्छु है। यति बुझ्यो मेरो भाइ?
बुझ्यो सर।
भने यसलाई म के भनिदिन्छु त? हेभी चेन भन्छु, हेभी चेन। यसलाई म के भन्छु त? लाइट चेन भन्छु। के भन्छु त? Light chain. किन लाइट चेन? किनकि यो सानो छ। यो किन हेभी चेन? किनकि ठुलो छ, किनकि ठुलो छ। अब यति भइसकेपछि अलिकति अगाडि जाउँ हामी र बुझौँ यो कुरा। सुन, जस्तो मेरो भाइ मैले यो बनाएँ एउटा, एकैछिन गरिदिन्छु ल, लेख्न भ्याएन, ल स्क्रिनसट ले भयो मेरो भाइ।
यस सर, भइसक्यो।
ल अब कुरा सुन, अलिकति म राम्ररी एउटा कुरा सिकाउन खोज्दैछु। तिमीहरू प्लिज कन्सन्ट्रेट गर, किनकि यो जुन कुरा सिकाउन गइरहेको छु धेरै इम्पोर्टेन्ट छ तिमीहरूको आफ्नो नलेजको लागि पनि र अलिकति फ्युचरमा पनि इम्पोर्टेन्ट हुन्छ। जस्तो मैले एउटा फेरि एन्टिबडी बनाउन खोज्दैछु। यो भनेको म लार्ज चेन बनाएँ, भनेको हेभी चेन, र यो हेभी चेनको वरिपरि मैले के बनाएँ त? यो स्मलर चेन बनाएँ, लाइट चेन बनाएँ र यो हेभी चेन र लाइट चेनलाई मैले डाइसल्फाइड बोन्डले जोइन गरिदिएँ र यो दुईटा हेभी चेनलाई पनि मैले डाइसल्फाइड बोन्डले जोइन गरिसकेँ। ओके, अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन प्रोटिन स्ट्रक्चर हुन्छ मेरो भाइ, यो प्रोटिन स्ट्रक्चर हुन्छ, यो प्रोटिन स्ट्रक्चरमा एउटा साइड भेरिएबल साइट हुन्छ, एउटा साइड भेरिएबल साइट हुन्छ र अरू साइड कन्स्टेन्ट साइट हुन्छ। जस्तो मेरो भाइ यसरी मैले एउटा एन्टिबडी बनाएँ, यो एउटा एन्टिबडी बनाएँ र यो एउटा सेल एन्टिबडी बनाउँदाखेरि यसमा जहिले पनि यो पोर्सन के छ त? कन्स्टेन्ट छ। के छ त? कन्स्टेन्ट छ। र यो पोर्सन के हुन्छ त? भेरिएबल हुन्छ। के हुन्छ त? भेरिएबल हुन्छ। अब यसको इम्पोर्टेन्ट के त? मान यसरी मैले अर्को एन्टिबडी बनाएँ र यो एन्टिबडीमा यसरी यसमा ल यस्तो रेक्टेङ्गल सेपको छ, यस्तो रेक्टेङ्गल सेपको छ। ओके, त्यस्तै मैले अर्को नै एउटा एन्टिबडी बनाएँ, अर्को एन्टिबडी बनाएँ र यो एन्टिबडीमा यस्तो ल ट्रायङ्गुलर सेपको छ, यस्तो ट्रायङ्गुलर सेपको छ। भने यो सेम एन्टिबडीमा सबमा एउटै आइजिजी नै छ मान, तर यहाँनिरको पोर्सनहरू डिफ्रेन्ट साइज एन्ड सेपको हुन्छ, डिफ्रेन्ट सेप एन्ड साइजको हुन्छ। अब यसरी के भयो त? मान तिमीलाई फिभर आउँदाखेरि तिम्रो बडीले लाखौँ लाख एन्टिबडी बनायो र लाखौँ लाख एन्टिबडी बनाउँदाखेरि सबैमा यो जुन पार्ट छ यो डिफ्रेन्ट पार्ट छ, डिफ्रेन्ट सेपको छ। अब हेल्प कसरी गरिदियो भने मान एउटा भाइरस आइदियो र यो भाइरसमा यहाँनिर जुन एन्टिजेन छ त्यो एन्टिजेनलाई अलिकति मैले जुम गरेँ र जुम गर्दाखेरि के पाएँ भने त्यो एन्टिजेनको सेप यस्तो छ, गोलो छ। के छ त? गोलो छ। भने गोलो एन्टिजेन भयो भने मसँग त लाखौँ लाख एन्टिबडी छ। भने यो गोलो एन्टिजेन कोसँग गएर बाइन्ड गर्छ? यो एसँग गएर बाइन्ड गर्छ कि बीसँग गएर बाइन्ड गर्छ कि सीसँग गएर बाइन्ड गर्छ? बोल, आफै बोल। एसँग। किन? किनकि यो गोलो छ र यहाँ पनि के छ त हामीसँग गोलोलाई बाइन्ड गर्ने खालको नै के छ त? भेरिएबल साइट छ।
तर मान यदि अर्को एउटा भाइरस आयो र त्यसमा मान यस्तो टाइपको एन्टिजेन भएको भए त्यो एन्टिजेन कोसँग बाइन्ड गर्थ्यो त? अब सीसँग गर्थ्यो।
बीसँग।
केसँग गर्थ्यो त? सीसँग गर्थ्यो। र अब म के बनाउन खोज्दैछु भने अलिकति राम्ररी सुन मेरो भाइ, भने यो जुन आइजिजी छ अथवा आइजिएम छ यो अब कोसँग बाइन्ड गरेर बसिरहेको हुन्छ त? यसरी बी सेलसँग बाइन्ड गरेर बसिरहेको हुन्छ। र जब यो आएर यसमा बाइन्ड गरिदियो भने यो बी सेल अब एक्टिभ भइदिए र यो बी सेलले लाखौँ लाख बी सेल बनाउँछ र जति पनि बी सेलको एन्टिबडी बन्छ त्यो सबै एन्टिबडीमा के हुन्छ त बोल त? यही गोलो टाइपको के हुन्छ त? भेरिएबल साइट हुन्छ। भने नेक्स्ट टाइम यदि यस्तो भाइरस आयो भने यो एक्टिभ आएर बाइन्ड गर्छ र बाइन्ड गरेर यस्तो बी सेल मल्टिप्लाई गरेर बी सेलले अझ एन्टिबडी बनाउँछ र यो बी सेलले जति पनि एन्टिबडी बनाउँछ त्यो सबै बी एन्टिबडीमा के हुन्छ त? सेम गोलो गोलो हुन्छ। के हुन्छ त? सेम गोलो गोलो। बुझिरहेको छु म के कन्सेप्ट दिन खोज्दैछु भने all the antibody has two part मेरो भाइ, one is variable part, one is constant part. This constant part is always constant. The variable part keep on changing so that it can bind to different types of antigen, so that it can bind to different types of antigen as per the requirement, as per the requirement. बुझ्यो मेरो भाइ म के भन्न खोज्दैछु?
यस्तो तर सर, अगाडिको डायग्राममा हजुरले त्यो heavy chain to light chain भन्न खोज्नु भएको थियो नि, नेट स्लो भएको थियो, के भन्न खोज्नु भएको
बुझ्यो सर।
अरे मेरो भाइ के भन्नु फेरि भन त।
त्यो? हजुरले पेप्टाइड बोन्डलाई टु हेभी चेन र टु लाइट चेनमा बाँड्नु भएको थियो नि अगाडि।
हो हो हो, सुन न, भने यो ठुलो चेन छ कि छैन बोल त? यो हेभी चेन भयो। यो सानो चेन छ कि छैन? लाइट चेन भयो। अनि यही हेभी र लाइट चेनको जुन माथिको पोर्सन हुन्छ नि त्यो डिफरेन्ट सेपको हुन्छ के मेरो भाइ। भने यो सेपको छ, कुनै बेला यो रेक्टेङ्गल सेपको छ, कुनै बेला ट्रेङ्गुलर सेपको छ। भने यो हेभी चेन र light chain if different variable भइरहेछ भने त्यसलाई हामी भेरिएबल पार्ट भनिदिने। र यो हेभी चेनको यो पार्ट र यो लाइट चेनको यो पार्ट कन्सटेन्ट छ कि छैन भने यो कन्सटेन्ट पार्ट भयो के। भनेपछि सुन, यो एउटा एन्टिबडी भयो, यो पनि अर्को एन्टिबडी भयो। ल भयो कि भएन? भयो। यो एन्टिबडीमा पनि मेरो भाइ यो हेभी चेन यहाँदेखि लिएर यहाँसम्म कन्सटेन्ट छ कि छैन भने कन्सटेन्ट पार्ट हो। यो लाइट चेन यहाँदेखि यहाँसम्म कन्सटेन्ट छ कि छैन? छ, भने यो कन्सटेन्ट पार्ट भयो। यो के भयो त? कन्सटेन्ट पार्ट भयो। तर यो पार्ट भेरिएबल पार्ट भयो कि भएन? भयो। सो हेभी चेन र लाइट चेन नै हुन्छ नै, तर त्यो हेभी चेन र लाइट चेनमा पनि कुनै कुनै पोर्सन कन्सटेन्ट हुन्छ, जहिले पनि कुनै पोर्सन भेरिएबल हुन्छ। किन भेरिएबल हुन्छ? सुन न, जस्तो मेरोमा एउटा भाइरस आइदियो भने मेरो बडीले नि भाइ करोडौँवटा लाखौँवटा different types of antibody produce गर्छ र त्यो एन्टिबडीमा नि कुनै बेला लकी भएर बल्ल के गर्छ त? त्यो एन्टिजेनसँग बाइन्ड गर्छ। र जब लकी भएर एन्टिजेनसँग बाइन्ड गर्यो भने मेरो बडीले थाहा पाउँछ कि यो एन्टिबडी अब मलाई मल्टिप्लाई गर्नु पर्यो र त्यसको लागि पहिला बी सेललाई मल्टिप्लाई गर्यो, बी सेलले धेरै एन्टिबडी प्रड्युस गर्यो, बुझ्यो? र अब एन्टिबडी एकचोटि बनिसकेपछि लाखौँ लाख एन्टिबडी बन्न थाल्छ। बुझ्यो कि बुझेनौ अनुभव बोल त यो कन्सेप्ट?
बुझेँ सर, बुझेँ।
साँच्चै बुझ्यौ?
साँच्चै बुझेँ।
Okay, very good. ल बुझिसकेपछि म के भन्दैछु भने all antibody has two part मेरो भाइ, एउटा भेरिएबल पार्ट, एउटा constant part. Okay, now on the base अब यो कन्सेप्ट बुझिसकेपछि अगाडि बढौँ। अब सब सिम्पल छ, केही छैन। हेर त, अब अगाडि बढ्दाखेरि के भन्न खोज्दैछु भने all antibody can be classified in five groups depending on basis of heavy chain। भनेको यो हेभी चेनको बेसिसमा एन्टिबडीलाई डिफ्रेन्ट टाइप्समा क्लासिफाई गरेको हुन्छ। ओके, जस्तो मेरो भाइ आइजी भनेको इम्युनोग्लोबिन हो, आइजी भनेको इम्युनोग्लोबिन, इम्युनोग्लोबिन भनेको प्रोटिन र यो protein can be either G type भनेको यदि heavy chain gamma type of protein छ भने त्यसलाई म के भन्छु त? आइजिजी भन्छु। त्यस्तै मेरो भाइ यदि मसँग अल्फा टाइप अफ प्रोटिन छ भने म के भन्छु त? आइजिए भन्छु। यदि मसँग डेल्टा टाइप अफ प्रोटिन छ भने आइजिडी भन्छु। अर्को यदि मसँग म्यु टाइप अफ प्रोटिन छ भने आइजिएम भन्छु र यदि मसँग एप्सिलन टाइप अफ प्रोटिन छ भने आइजिई भन्छु। के भन्छु त? आइजिई भन्छु। भने यसरी heavy chain can be different protein. If the heavy chain is मान गामा प्रोटिन भने आइजिजी भइदियो, अल्फा प्रोटिन भने आइजिए भइदियो, डेल्टा प्रोटिन भयो भने आइजिडी भइदियो, म्यु प्रोटिन भयो भने आइजिएम भइदियो, एप्सिलन भइदियो भने आइजिई भइदियो। भनेपछि यो केही पनि होइन, डिफ्रेन्ट टाइप्स अफ इम्युनोग्लोबिन बनाउँदैछु, डिफ्रेन्ट टाइप्स अफ एन्टिबडी बनाउँदैछु र केमा डिपेन्ड गर्छ त? हेभी चेनमा डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्छ त? हेभी चेनमा। र यो सबैको फङ्सन पनि डिफ्रेन्ट हुन्छ। ओके, सबैको फङ्सन पनि डिफ्रेन्ट भयो भने अब इन्डिभिजुअली पढाउँछु। यो कसरी याद गर्ने भनेर तिमीहरूलाई निमोनिक्स पढाएको हुन्छ। GAMED, जीबाट आइजिजी याद गर, एबाट आइजिए याद गर, एमबाट आइजिएम याद गर, ईबाट आइजिई याद गर, डीबाट आइजिडी याद गर। ओके, GAMED याद गर। ओके, ल अब अगाडि बढौँ र अगाडि बढ्दाखेरि इन्डिभिजुअल एन्टिबडीको कुरा गरौँ। आइजिए को कुरा गर्छु म। यो आइजिए भनेको this antibody is present in all secretions, all secretions भनेपछि मेरो बडीले जति पनि सेक्रेट गर्छ हरेक सेक्रेसनमा आइजिए प्रेजेन्ट हुन्छ। फर इक्जाम्पल हेर त, तिमीलाई क्वेसन के सोध्छ भने टियरमा प्रेजेन्ट हुने एन्टिबडीको नाम के त? आइजिए। आइजिए टियरमा। अलिकति तल आऊ, नाकको सिगारदेखि लिएर मुखको सलाइभा, सलाइभामा कुन एन्टिबडी प्रेजेन्ट हुन्छ त? आइजिए। म्युकस, म्युकस भनेको यदि नाकको सिगार भन्दैछु त्यो म्युकस अथवा तिम्रो ब्रोङ्कियल ट्रु, त्यसपछि ट्र्याकियामा चारैतिर ब्रोङ्कस प्रेजेन्ट हुन्छ, के अरे म्युकस प्रेजेन्ट हुन्छ, त्यो सबै म्युकसमा कुन हुन्छ त? आइजिए। अलिकति तल आऊ, ब्रेस्टबाट ब्रेस्टको मिल्क निस्किन्छ, त्यो मिल्क पनि एउटा बडीको सेक्रेसन हो, त्यसमा पनि के प्रेजेन्ट हुन्छ त? आइजिए प्रेजेन्ट हुन्छ। अलिकति तल आऊ, मानव भजाइना, भजाइनल सेक्रेसन, भजाइनल सेक्रेसन भनेको भजाइनामा सेक्रेट हुने जुन फ्लुइड छ त्यसमा पनि आइजिए प्रेजेन्ट छ। ल सिमेन, मेलबाट सेक्रेट भएको सिमेन, त्यसमा पनि के प्रेजेन्ट छ त? आइजिए प्रेजेन्ट छ। भने all the secreted part, all the secretion has के त? आइजिए। के हुन्छ त? आइजिए प्रेजेन्ट हुन्छ। र यो तिमीले याद गर्नु पर्यो। केमा बाबु? स्पर्ममा। स्पर्ममा हुँदैन मूर्ख, सिमेन हो नि त। स्पर्म त एउटा सेल हो नि मेरो भाइ, स्पर्म त एउटा सेल हो नि। अनि यो सेलको वरिपरि फ्लुइड हुन्छ, त्यो फ्लुइड के अरे बाबु?
सिमेन भनेको स्पर्म प्लस फ्लुइड प्लाज्मा
हो। भनेपछि के भयो त? स्पर्म भनेको त एउटा सेल मात्र भयो नि त, तर स्पर्मको वरिपरि त अरू अरू पनि फ्लुइड हुन्छ नि मेरो भाइ। भने त्यो स्पर्म प्लस त्यो फ्लुइडलाई हामी सिमेन भन्छौँ। जुन व्हाइट डिस्चार्ज हुन्छ त्यो सिमेन भयो, त्यो सिमेनभित्र स्पर्म हुन्छ। ओके, भने स्पर्म त एउटा सेल भयो, सेलभित्र त एन्टिबडी कसरी प्रेजेन्ट हुन्छ? हुँदैन। वरिपरिको जति पनि फ्लुइड हुन्छ त्यो फ्लुइडमा के हुन्छ त? एन्टिबडी प्रेजेन्ट हुन्छ। ओके, भने तिमीलाई क्वेसन के सोध्छ भने which of the following antibody is present in बडीको सेक्रेसन, अनि त्यो एन्टिबडी कुन हुन्छ? आइजिए हुन्छ। के हुन्छ त? आइजिए।